अध्ययन गर्नुहोला। यसमा चाहिँ अभिभावकको भूमिका पक्रेको हामीले देख्छौँ, होइन? तपाईँलाई त्यो थुप्रै घटनाहरू छन्, यौनजन्य अपराधहरू भएको छ, बाल अध्ययन गर्नुहोला। यसमा चाहिँ अभिभावकको भूमिका अध्ययन गर्नुहोला। यसमा चाहिँ अभिभावकको पक्रेको हामीले देख्छौँ, होइन? तपाईँलाई त्यो थुप्रै घटनाहरू छन्, यौनजन्य अपराधहरू भएको छ। 53 सालदेखि यो संस्था चलाएका छौँ। हाम्रो संस्थाको सभापति नाम सुन्नुभएको छ होला, पहेँलो कपडा लगाउनुहुन्छ कृष्ण पहाडी, उहाँ त्यागी हुनुहुन्छ। हामीले चाहिँ कसैसँग पैसा नलिएर आफै पैसा खर्च गरेर यो पम्पलेट तयार गरेका छौँ यही समुदायको लागि। त्यो वितरण गर्दैछौँ, तपाईँहरूलाई यो पम्पलेट वितरण गर्छौँ। खास गरेर यसमा चाहिँ दुर्व्यसनी के हो भनेर भनिएको छ, शान्ति समाजले के गर्छ, दुर्व्यसनी विरुद्धमा के गरेको छ, अनि विद्यालयले के गर्नुपर्छ त, विद्यालयमा पनि एउटा निगरानी समूह गठन गर्नुपर्छ भन्ने हामीले माग राखेका छौँ। पाठ्यपुस्तकमा पनि त्यही किसिमको समावेश गर्नुपर्छ भन्ने हामीले माग गरेका छौँ। र समुदायको अभिभावकको भूमिका पनि यसमा छ र तपाईँहरू जस्तै युवाहरूको भूमिका पनि छ यसमा। पढिदिनु होला। आज समय मिल्छ भने आजको दिवस भावनाले तपाईँको शिक्षक, तपाईँको टिचर, म्याम, तपाईँहरू चाहिँ मिलेर इन्टरेक्सन पनि गर्नुपर्छ कुनै एक घन्टा कुनै क्लासमा। त्यो गर्नु भने अझ राम्रो हुन्छ। टिफिन टाइममा गर्नुहोस्। अनि घर गएर बुवा मम्मीहरूसँग, अङ्कल आन्टीसँग, जो तपाईँको आसपासमा ड्रगिस्टहरू हुनुहुन्छ उहाँहरूसँग पनि अन्तर्क्रिया गर्न सक्यो भने अझ फलदायी हुन्छ। यो धेरै समय लिँदैन, क्लास भइराखेको अवस्थामा तपाईँहरूको क्लास यो धेरै छ। मैले यो पढ्दाखेरि मैले रेडियोमा बोले जस्तै टेलिभिजनमा समाचार पढ्दै गर्दाखेरि बोल्यो भने 10 मिनटमा सकिन्छ। म तपाईँहरूसँग 10 मिनट लिँदिनँ, यति भन्छु। यो पम्पलेट चाहिँ तपाईँहरूले पढिदिनु हुनेछ, पढ्नुहुनेछ, नच्यात्नु होला। कतिले यसलाई चाहिँ यो चाहिँ